के तपाईँ पोल्ट्री सेक्टरमा इन्भल्भ हुनुहुन्छ? हामीले पोल्ट्री सेक्टरबाट अत्याधिक फाइदा लिन नसक्नुका धेरै कारणहरूमध्ये एउटा कारण हामीले बर्डलाई खुवाउने दानाले पनि हाम्रो पोल्ट्री सेक्टरको मूल्य निर्धारण गर्नमा धेरै थोरै महत्त्वपूर्ण भूमिका निर्वहन गर्दछ। हामी कहिले नसोचौँ कि हामीसँग बर्डलाई चाहिने फर्मुला छैन, किनकि संसारमा कुनै एउटा यस्तो बेस्ट फर्मुला हुँदैन जुन फर्मुला त्यो बर्डको लागि पर्फेक्ट छ। किनकि दाना भनेको बर्डको अवस्था, त्यहाँको वातावरणको अवस्था, त्यहाँको हावापानीको अवस्थाको आधारमा मात्र बर्डको दाना बनाउने गर्दछ। त्यसकारण तपाईँ र हामीले सिकेको धेरै थोरै नलेजको आधारमा पनि हामीले घरमै दाना बनाउन सक्छौँ। हेलो फ्रेन्ड्स, तपाईँहरूको आफ्नै पास नलेजको युट्युब च्यानलमा जोइन हुने सम्पूर्ण दर्शकहरूमा म सुमित डंगोलको नमस्कार। आज हामी पोल्ट्री फिड न्युट्रिसनको तेस्रो भागमा छौँ। हुन्छ, आजको हामी सेसन सुरु गर्नेछौँ। यदि तपाईँहरूलाई यो भिडियो मन परेको खण्डमा तपाईँहरूले लाइक, कमेन्ट र सब्सक्राइब गर्न पक्कै पनि भुल्नुहुने छैन भन्ने विश्वास गर्दछु। 17 नम्बरमा रहेको छ DCP and LSP, di calcium phosphate and limestone powder. यी दुवै क्याल्सियमको मुख्य स्रोत हो। क्याल्सियमको बारेमा म तपाईँहरूलाई धेरै डिस्क्राइब गर्न आवश्यक ठान्दिनँ, किनकि मेरा प्रिभियस भिडियोमा मैले धेरै क्याल्सियमको बारेमा डिस्क्राइब गरेको छु। यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया मेरो प्रिभियस भिडियो हेर्न सक्नुहुनेछ क्याल्सियमको बारेमा। 18 नम्बरमा रहेको छ एन्टिकक्सिडियल। बर्डलाई कक्सिडियस नहोस् भन्नुको लागि हामीले पोल्ट्री फिडमा एन्टिकक्सिडियलको युज गर्ने गर्दछौँ। 19 नम्बरमा रहेको छ एन्टिमाइकोप्लाज्मा। यो एक प्रकारको ग्यास हो। फार्ममा प्लाज्माको प्रकोप नहोस् भन्नुको लागि हामीले दाना बनाउँदाखेरि एन्टिमाइकोप्लाज्माको युज गर्ने गर्दछौँ। यो ब्रिडर र लेयर्समा एकदमै महत्त्वपूर्ण छ। 20 नम्बरमा रहेको छ लिङ्कोमाइसिन। लिङ्कोमाइसिन ग्रोथ प्रमोटरको काम गर्ने गर्दछ। यदि तपाईँलाई दाना बनाउँदाखेरि आफ्नो दानामा फिसमिल प्रयोग गर्नुहुन्छ भने तपाईँले यो अनिवार्य रूपमा दाना बनाउँदाखेरि लिङ्कोमाइसिन प्रयोग गर्नुपर्ने हुन्छ। 21 नम्बरमा रहेको छ फिड एसिडिफायर। बर्डमा दुई प्रकारका ब्याक्टेरियाहरू हुने गर्दछ। एक ब्याक्टेरियाले बर्डको विकास गर्ने काम गर्दछ भने अर्को ब्याक्टेरियाले बर्डलाई नष्ट गर्ने काम गर्दछ। बर्डलाई विकास गर्ने ब्याक्टेरियाहरूको ग्रोथ गर्ने काम, त्यस्ता ब्याक्टेरियाहरूको विकास गर्ने काम र बर्डलाई नष्ट गर्ने ब्याक्टेरियाहरूलाई नष्ट गर्नुको लागि हामीले फिड एसिडिफायर दाना बनाउँदाखेरि हामीले युज गर्नुपर्ने हुन्छ। 22 नम्बरमा रहेको छ एन्टिअक्सिडेन्ट। यदि तपाईँले आफूले बनाएको दानाको लाइफ लङ बनाउन चाहनुहुन्छ भने हामीले दाना बनाउँदाखेरि एन्टिअक्सिडेन्टको प्रयोग गर्नुपर्ने हुन्छ। यसले दानालाई सजिलै बिग्रिन दिँदैन वा दानाको प्रोटेक्ट गर्ने काम गर्दछ वा दानाको लाइफलाई लङ बनाउने काम गर्दछ। 23 नम्बरमा रहेको छ टर्मरिक पाउडर वा बेसार। बर्डको इम्युनिटी सिस्टमलाई स्ट्रङ बनाउनको लागि हामीले दानामा टर्मरिक पाउडर हाल्नुपर्ने हुन्छ। 24 नम्बरमा रहेको छ प्रोबायोटिक्स। प्रोबायोटिक्स एक प्रकारको ब्याक्टेरिया हो जुन ब्याक्टेरिया बर्डको शरीरमा अति आवश्यक नै छ, जसले बर्डको शरीरमा नकारात्मक ब्याक्टेरियाहरूलाई आउनुबाट रोक्छ वा आउन दिँदैन। 25 नम्बरमा रहेको छ कोलिन क्लोराइड। यो सबैभन्दा महत्त्वपूर्ण मेडिसिन हो। यो बिना संसारको कुनै पनि दाना बन्न सक्दैन भन्दा नि खासै फरक पर्दैन, किनकि यसले हामीले पोल्ट्री फिड बनाउँदाखेरि जति पनि मेडिसिनहरू युज गर्छौँ ती मेडिसिनहरूलाई स्टेबल गर्ने काम यसले गर्ने गर्दछ र यसले बर्डको लिभर, बर्डको हेडलाई मेन्टेन गर्ने काम पनि यसले गर्ने गर्दछ। साथसाथै बर्डको डाइजेस्टिभ सिस्टमलाई पनि एकदमै राम्रो बनाउने काम यसले गर्ने गर्दछ। र हामीले पोल्ट्री फिड बनाउँदाखेरि जति पनि मेडिसिनहरू हुन्छ ती मेडिसिनहरू एक ठाउँमा मिसाएर हाल्ने गर्दछौँ भने यो अलग्गै बेग्लै मिसाएर हाल्नुपर्ने हुन्छ। यो अरू मेडिसिनहरूसँग यसलाई मिसाउनु हुँदैन हामीले। मेरो यस भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्नुहुने, धैर्य साथ हेर्नुहुने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु म।
यस्तै पोल्ट्री र कृषि सम्बन्धी अरू भिडियो हेर्नको लागि पासा नलेजको युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला। धन्यवाद।